या देवी सर्वभूतेषु प्रकाशरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। सर्वमङ्गले मङ्गल्यं शिवे सर्वार्थ साधिके, शरण्यं त्र्यम्बके गौरी नारायणी नमस्तुते। समादरणीय श्रोता बन्धु, हजुरहरूको एफएममा मानव धर्मको सन्देश लिएर म महात्मा चमेली वाईजी उपस्थित भइसकेको छु। हजुरहरूलाई न्यानो स्वागत गर्दै विजय दशमीको मङ्गलमय शुभकामना व्यक्त गर्दै म मानव धर्मको सन्देशलाई प्रस्तुति गरिरहेको छु। भगवती देवीको स्तोत्र साथै उहाँ सर्वव्याप हुनुहुन्छ, घटघटवासिनी हुन्छ, कल्याणकारिणी, दयाको सागर हुनुहुन्छ। उहाँको वन्दना गर्दै अब आज हामी यही विजय दशमीको विषयमा केही चर्चाहरू गर्न लागिरहेको छु। हेर्नुहोस्, सबैको घर आँगनमा विजय दशमी भव्यको साथ आइपुग्नु भएको छ, तयारीमा छ र अब हामी विजयको टिका लगाउनु सबै तत्पर छौँ। र हेर्नुहोस्, साँच्चै नै यो हाम्रो हिन्दू परम्परा, हामीले वर्ष दिनमा हर प्रकारको दुःख सुख रोग व्याधिबाट मुक्त भएर परिवारजनसँग र गुरुजन, मातापिता, बन्धुबान्धव, इष्टमित्र, साथीभाइहरूसँग शुभकामना बाँड्दै, आदान प्रदान गर्दै हामी यो विजयको आनन्द प्राप्त गर्नु तत्पर छौँ। र साँच्चै नै योपालिको विजय दशमी सबलाई भगवतीको आशीर्वाद प्राप्त होस्, सबैलाई मङ्गल होस्, सबैलाई सुस्वास्थ्य, निरोगी र सबैलाई सद्भावनाको कायम रहोस्। सम्पूर्ण परिवारमा, भाइ भाइमा, समाजमा शुभकामना र सद्भावनाको कायम रहोस्। यही नै हामीले भगवतीको चरणमा आशीर्वाद प्राप्त गरौँ। र हेर्नुहोस्, विजय अवश्य मनाउनु छ। र जति बेला भगवती माताले आफ्नो सृष्टिमाथि विजय प्राप्त गर्नुभएको दिनलाई आज हामीले पनि त्यही विजयलाई खुसियाली मनाइरहेको छौँ। र अर्को सन्दर्भमा भन्नुपर्दाखेरि भगवान रामले रावणमाथि विजय प्राप्त गरेर माता सीतालाई लिएर अयोध्यामा आउनुभयो आफ्नो भूमिमा, र शुभराजाभिषेक पनि भयो र हर्षोल्लासको साथ अयोध्यावासीहरूले, त्यति बेलाको जनता जनार्दनहरूले त्यो विजय मनाउनु भएको थियो र त्यही विजयलाई नै आज हामीले मनाइरहेको छौँ। र यो विषयमा भारततिर रावणको पुतला बनाउने गरेका छन् अनि कुम्भकर्णको रावणको बडेमा पुतला बनाएर चाहिँ विजय दशमीको दिन पुतला दहन गरेर खुसियाली पनि मनाउने चलन पनि छ। तर हामीले सोचेर बुझेर अगाडि बढ्नु पर्दाखेरि रावण 10 इन्द्रिय हाम्रो इन्द्रियहरू हाम्रो पासमा छ, यसैले नै रावणको प्रतीक मानिएको छ। एघार मन बाह्रौँमा बुद्धि। त आज हामीले आफ्नो इन्द्रियमाथि विजय प्राप्त गर्नुको लागि शक्तिको उपासनाको जरुरी पर्छ। शक्ति कहाँ हुनुहुन्छ भन्दाखेरि शक्ति भगवती शक्ति सबैको अन्तरात्मा विराजमान हुनुहुन्छ, ज्योति स्वरूप हुनुहुन्छ। र उहाँको उपासना जब हामी गर्छौँ तब नै अवश्य पनि हाम्रो विजय हुन्छ। हामीले आफ्नो इन्द्रियमाथि विजय प्राप्त गरेर हामीले टीका लगाउनु पर्छ। तर विजय प्राप्त गर्नुको लागि उपासनाको विधि के हो त भन्दाखेरि, जति बेला सृष्टिको सुरक्षाको जरुरत थियो, असुरहरूले चाहिँ सुरहरू देवताहरूमाथि धेरै नै धेरै नै तङ गरेका थिए, धेरै सताएका थिए र ब्रह्मा विष्णुको पद पनि दानवहरूकै हुनुपर्छ भन्ने सोच बनाएर अगाडि बढिरहेको बेलामा ब्रह्मा विष्णु महेशले नै शक्तिको प्रकट गर्नुभयो भनेर र भगवती शक्तिलाई आफूमा भएका सम्पूर्ण शक्तिहरू प्रदान गर्नुभयो र भगवतीलाई अग्रसर गराउनुभयो अनि नै दानवहरूमाथि विजय प्राप्ति गर्नुभयो। त्यो शक्ति आज कहाँ छ? भगवती प्रत्येक मानव मात्रको हृदयमा विद्यमान हुनुहुन्छ, ज्योति स्वरूप हुनुहुन्छ र त्यो शक्ति छ र नै प्रत्येक मानव प्राणी जीवित छन् र त्यही शक्ति नै भगवती शक्ति हो, जसको उपासना ब्रह्माले पनि विष्णुले पनि महेशले पनि गर्नुभएको थियो, शक्तिको उपासना। यसकारण त्यो शक्तिको उपासना आजको मानव समाजले आफ्नो जीवनमा सद्गुरु तत्त्वदर्शीको शरणमा गएर त्यस शक्तिको दर्शन र उपासनाको ज्ञानलाई हासिल गर्नु सक्यो भने मात्रै अवश्य हामीले विजय प्राप्त गर्छौँ। हाम्रै हृदयभित्र नै महिषासुर एउटा क्रोध विद्यमान छ। चुण्डा मुण्डा चामुण्डा सुम्बा निसुम्बा यी दानव वृद्धिहरू प्रत्येक मानवको साथमा छ। ती दानव वृद्धिलाई समाप्त गरेर शक्तिको उपासना गर्नुपर्छ र शक्तिको माध्यम हामीलाई चाहिन्छ। यसकारण ती दानवहरू हामीमा भएको दानव प्रवृत्तिलाई समाधान गर्नु, समाप्त गर्नुको लागि नै हामीलाई शक्तिको उपासनाको अवश्य जरुरत छ। तब नै मानव समाजमा शान्ति अवश्य प्राप्त हुन्छ। र आज हामीले शक्तिलाई हरेक शक्तिपीठहरूमा के गरिरहेको छौँ? पशु बलि दिइरहेको छौँ। हर शक्तिपीठहरूमा जहाँ देवीको मन्दिर छ त्यहाँनिर बलि चढ्छ। यस्तो देवी छैन होला जहाँ बलि चढ्ने, कमै होला, तर जति पनि शक्तिहरूको अगाडि निर्दोष पशुहरूको हत्या हुन्छ, त्यसलाई हामीले के भनेको छौँ? हाम्रो वैदिक सनातन धर्मभित्र पर्यो हिन्दूहरूको यो परम्परा, यो सनातन हो भनेर। तर आज यो परिपाटीले हिन्दूहरूको कता कता बदनाम पनि भइरहेको सुनिन्छ। धर्म सबै विश्वले मानेको छ, आफ्नो आफ्नो परम्परा सबैको छ, सबैले आफ्नो आफ्नो शक्तिलाई उपासना गर्छ। देवी देवताको उपासना सबै राष्ट्रमा हुन्छ, तर ती देवी देवता आफूले मानेका शक्तिहरूको अगाडि बलि प्रथा चाहिँ हामी अन्य देशहरूमा पाउँदैनौँ। तर जहाँ हाम्रो पूर्वेली राष्ट्र भयो, पूर्वेली राष्ट्रमा पनि सबभन्दा हिन्दूको बलबला भएको हिन्दू जमघट र हिन्दूले मानिने परम्परा वैदिक सनातनमा टेकिएको राज्य नेपालमा नै बढी धेरै पीठहरूमा बलि चढ्छ। तब नै होला कहिले पनि नेपालमा शान्ति पनि हुँदैन।
यातायातको पनि दुर्घटना अरू देशहरूभन्दा धेरै नै धेरै नै दुर्घटना भइरहेको छ। यस्तो दिन छैन होला, यस्तो हप्ता छैन होला कि यस्तो महिना छैन होला, यस्तो बार छैन होला जहाँ कि दुर्घटना नभएको दिन। ट्राफिक समाचार सुन्नुपर्छ, मिनेट मिनेटमा ट्राफिक समाचारमा मिनेट मिनेटमा दुर्घटनाको खबरहरू सुन्नु पाइन्छ। त यति धेरै शक्तिहरूलाई उपासना गरेर दुर्घटनाबाट बचाऊ है भनेर दुर्घटनाको बदली दुर्घटनाबाट मुक्त हुनुको लागि निर्दोष पशुलाई देवीको अगाडि बदला दिँदा पनि फेरि दैनिकको कुरा त के गरौँ, मिनेट मिनेटमा दुर्घटना भइरहेको छ। किन देवी प्रसन्न भएर सुरक्षा दिनु सक्नु भएन किन? यसकारण यो प्रश्न चिन्ह छ। यसकारण हामीले यो बुझ्नु पर्यो, सायद यही प्राणीहरूको आँसुले त होइन यो दुर्घटना भइरहेको छ, यी प्राणीहरूको आत्माको चित्कार, उहाँको क्रन्दनहरू, उहाँहरूको आँसुहरू कसले पुछिदिने, कसले सहन गर्नु सक्ने, कसले बुझिदिने ती पशुहरूको त्यो आवाज, त्यो क्रन्दनलाई। र त्यसैको परिणाम त होइन आज मिनेट मिनेटमा हामी पनि देवीको शक्तिको अगाडि बलि चढेको जस्तो मिनेट मिनेटमा सबैको प्राण अन्त भइरहेको छ दुर्घटनामा। यो पनि बुझ्ने विषय छ, किनभने उपासना भन्ने चिज त कस्तो हुनुपर्छ भन्दा हर प्राणीको घटभित्रको श्वासलाई चिनेको हुनुपर्छ, सबैको दुःखलाई बुझेको हुनुपर्छ, सबैको आँसुलाई बुझ्नु सक्ने क्षमता हुनुपर्छ। त्यो क्षमता कहाँबाट आउँछ भन्दा त्यो शक्तिको उपासनाले नै गर्नु सक्छ। यसकारण त्यो शक्तिलाई हामीले उपासना गर्नको लागि नै हामीलाई समय समयको तत्त्ववेत्ता महापुरुषहरूको, सन्तहरूको, साधुहरूको सानिध्य जानुपर्छ र उहाँहरूले दिएका उपदेशलाई हृदयगम गरेर व्यवहारमा उतार्नुपर्छ। नत्र भने आज हामीले यो विजयको टिका भन्नुभन्दा हामीले गलत कर्म गरे त कर्म गरेर विजयी भनिरहेको त छैनौँ। किनभने भगवती देवी सबैको माँ हुनुहुन्छ, दयाको सागर हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ। यसकारण देवीको वन्दनामा पनि या देवी सर्वभूतेषु प्रकाश रूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमो नमः। हे माता, हजुरको स्वरूप त प्रकाश हो, ज्योति हो। तपाईँलाई म जानेर प्रकाश रूपमा तपाईँको दर्शन गरेर मैले हजुरलाई नमन गरेँ। या देवी सर्वभूतेषु मातृरूपेण, हे देवी तपाईँ आमाको रूप हुनुहुन्छ, सबै जग्गा व्यापक हुनुहुन्छ, सबैको तपाईँ माँ हुनुहुन्छ। यसरी मैले जानेर तपाईँको ममता, माया, सबैलाई हित र सबै प्राणीहरूको रक्षा गर्नेवाला, सबैलाई पालन पोषण गराउनेवाला यस्तो जननी हुनुहुन्छ। यसरी मैले हजुरलाई अनुभव गरेँ। यसकारण मैले तपाईँलाई नमन गरिरहेको छु, हजुरमा म शिर झुकाइरहेको छु। या देवी सर्वभूतेषु शक्ति रूपेण, हे भगवती तपाईँ सब जग्गामा व्यापक भएर सबैलाई शक्ति प्रदान गर्ने हुनुहुन्छ। तपाईँमा जस्तो शक्ति कहीँ पनि छैन। शक्ति रूपेण त्यस्तो मैले अनुभव गरेँ। प्रत्येक प्राण स्वरूपमा रहेर सबैलाई संसारिक कर्म गर्ने शक्ति प्रदान गरिरहनु भएको छ, सबैलाई श्वास फेर्ने शक्ति प्रदान गरिरहनु भएको छ। हे देवी, तपाईँलाई मैले नमन गरेँ।
या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमो नमः। सम्पूर्ण विद्याहरूको तपाईँ खानी हुनुहुन्छ। हजुरलाई अनुभव गरेपछि, हजुरको दर्शन गरिसकेपछि अरू विद्या सिक्नुको जरुरत छैन। सम्पूर्ण चराचर जगतमा प्राण स्वरूपमा बसेर, सबै जगतको प्राणीको दिमागमा बसेर हजुरले एउटा विद्याको प्रेरणा दिइरहनु भएको छ। हजुरलाई यसरी मैले अनुभव गरेँ, तपाईँलाई मैले नमन गरिरहेको छु भनेर देवीको उपासकले, जसले आत्म उपासना गरेर जसले यो अनुभूति गर्नुभयो, उहाँहरूले यो वन्दना गर्नुभयो। अब अरूले गरेको वन्दनालाई हामीले कण्ठस्थ गरेर यो वन्दना भगवती अगाडि दुईटा हात जोडेर गऱ्यौँ, तर आफू स्वयंले त्यो प्रकाशको अनुभव गर्नु जरुरी छ, त्यो विद्याको अनुभूति गर्नु जरुरी छ, त्यो जननीको अनुभव गर्नु जरुरी छ। जब तक हामीले यो स्तोत्रलाई, यो वन्दनालाई प्रत्येक देवी भक्तहरूले शक्तिको अगाडि गएर हजुरले आशीर्वाद माग्ने भक्तहरूले यो वन्दनालाई प्रत्येक अनुभवमा उतार्नु जरुरी छ। उतार्यौँ भने, सबले उतार्नु सक्नुभयो भने कसैले पनि उसलाई बलि नचढा भन्नु पर्दैन। स्वतै उसले भगवतीलाई चिनिसकेपछि उसले बलि स्वतै बन्द गर्छ, अरूलाई पनि प्रेरणा दिन्छ। यसकारण आज हामीले यसरी निर्दोष प्राणीलाई बलि दिइरहेको छौँ र विजय मनाइरहेको छौँ। आज विश्व समुदायमा मनुष्य मात्रै होइन, हर प्राणीको बाँच्ने अधिकार छ भन्ने अभियान पारित भइसकेको छ। सबैले यो अभियानलाई लागू गर्दै गरिसकेको छ कि पशुहरूलाई पनि बाँच्ने अधिकार छ भनेर। अहिले जङ्गलको जनावरहरूलाई मार्नु पाइँदैन भनेर यो कानुन सबै राष्ट्रमा लागू छ र कसैले चोरी गरेर वनमा गएर वनको प्राणीहरूलाई सिकारीहरूले मारेर थाहा पायो भने उसलाई जेल सजाई जरिवाना भोग्नुपर्छ। यो कानुन सबैमा लागू छ भने आज घरपालुवा पशुहरूमा चाहिँ के यो लागू हुँदैन? यो कानुन उसले बाँच्नु पाउने अधिकार छैन। यदि जङ्गलको जनावरहरूलाई, प्राणीहरूलाई बाँच्ने अधिकार सुसम्पन्न गरिसक्यो, कानुनमा मान्यता दिइसकेपछि के आज यो कानुनले, के आज यो घरपालुवा पशुहरूले बाँच्नु पाउने अधिकार हुन सक्दैन? के लागू हुँदैन? यो पनि त सोच्ने विचार छ। यसकारण हामीले परम्परा भन्दै आएको छौँ, यसलाई हामीले जोगाएर राख्नुपर्छ भनिरहेको छौँ। अवश्य जोगाएर राख्नु त सद्भावनालाई जोगाउँ, भाइचारालाई जोगाउँ, प्रेम नैतिकतालाई जोगाउँ, आत्मज्ञानको प्रचार प्रसार गर्ने अभियानलाई अगाडि बढाउँ, सबैको हृदयमा शक्तिको उपासना गर्ने अभियान, यो परम्परालाई हामीले कायम राखौँ। र यो हो नि हाम्रो परम्परा। हाम्रो ऋषिहरूले सत्सङ्ग गर्नुभएको थियो, आत्मज्ञानको प्रचार गर्नुभएको थियो अनि आत्म उपासना गर्नुभएको थियो। र यो ज्ञान भगवान शिवजी स्वयंले पनि माता पार्वतीलाई यो जुन शक्तिको उपासना, यो अजपा नाम अजपा गायत्रीको उपासना, हे पार्वती, जो मैले सधैँ अभ्यास गरिरहन्छु, सधैँ मैले यो शक्तिको उपासना गरिरहन्छु, यो नाम मुख र जिब्रोले उच्चारण गर्ने होइन हे पार्वती, र यो तिमीलाई पनि मैले आज प्रदान गरिरहेको छु। तिमीले यस ज्ञानलाई गोप्य राख र उपासना गर, यसैमा विश्व चराचर जगत समाएको छ र त्यही शक्तिको उपासनाले नै तिमीले पनि आफ्नो स्वरूपलाई व्यापकता गर्न सक्छौ भनेर माता पार्वतीलाई भगवान शिवजीले यो ज्ञान दिनुभएको थियो। अब पार्वतीलाई मात्रै सीमित नरहेर भगवान शिवजी गुरु बनेर त्यस समयका हाम्रा पूर्वजहरूलाई जन जन समाजमा गएर सत्सङ्ग सुनाउँदै ज्ञान दिनुभएको थियो। त्यो ज्ञानको परम्परालाई बरु हामी कायम राखौँ, यो सिलसिलालाई कायम राखौँ। जति बेला मैत्री गार्गीले याज्ञवल्क्य ऋषिहरूसँग धेरै योगीहरूको साथमा शास्त्रार्थ गर्नुभएको थियो, के विषयमा भन्दा तत्त्वज्ञानको विषयमा, ब्रह्म उपासनाको विषयमा, तत्त्व के चिज हो भन्ने विषयमा गार्गीले याज्ञवल्क्यसँग शास्त्रार्थ गर्नुभएको थियो। र त्यति बेलाको नारी शास्त्रार्थ त्यति बडे बडे आत्मद्रष्टाहरूसँग शास्त्रार्थ गर्नुभएको थियो। त्यो परम्परालाई चाहिँ हामीले किन कायम गर्न सकेनौँ अनि हामीले कुरीतिलाई नै परम्परा भनिरहेको छौँ। यो हामीले शास्त्रलाई कायम राखौँ, शास्त्र अनुकूल हामी चल्ने गरौँ। जो ज्योतिको व्याख्या आउँदैछ, ज्योतिको व्याख्यामा के भनिएको छ त भन्दाखेरि जब कबीरले के भन्नुभयो भन्दा, हम है वह देशका जहाँ आदि अनन्तका खेल, दीपक देखा गैबका बिना बाती बिना तेल। हामी त त्यो देशको हौँ, यो देशमा त हामी यो त परदेश हो, हामी परदेशमा छौँ। हामी कहाँबाट आयौँ त भन्दा हाम्रो देश चाहिँ त्यो हो जहाँ अनन्त छ, आदि अनन्त, यस्तो प्रकाश छ त्यहाँ, न बिना बाती बिना तेल, त्यस्तो प्रकाश जलिरहेको छ, त्यो ठाउँ हो हाम्रो देश हो भनेर कबीरले भन्नुभयो भने र त्यो उपासना गरेर चाहिँ हामीले आफ्नो स्वरूपलाई, आफ्नो गन्तव्यलाई बुझ्ने मानवको जन्मसिद्ध अधिकार हो। यसकारण हामीले यो जुन परम्परा बलि भनेर त्यो देशको बाटो त बन्द गरिरहेको छैनौँ, जहाँबाट हामी फर्केर जानु छ त्यहाँ हामीले बाह्र बेरा त लगाएको होइनौँ। र हाम्रो परम्परा भन्दै हामीले गर्दाखेरि जब पाप भनेको चिज परम्परा नबनाऊ, हत्या भनेको पापै हो। र भोलि यो धर्म भनेर हामीले गरिरहँदा भोलि अन्तिम घडीमा जब आज अनुभव भक्तहरूले आफ्नो अनुभवलाई एउटा कवितामा सेयर गरेका छन्, के भने, सुनिन भन्नु पाइन त्यो दिन, सद्गुरु आएका थिए भनेर, जानिन भन्नु पाइन त्यो दिन, आत्मज्ञान बाँड्दै थिए भनेर। र मलाई यस्तो दिन पनि आउनेछ कि मैले सुनिन यो धरातलमा तत्त्वदर्शी सद्गुरुहरू पनि आउनुहुन्छ र आएका थिए भनेर। अनि त्यो समयमा आत्मज्ञान पनि पाउन सकिन्छ, ती महापुरुषले यो ज्ञानको अभियान चलाएका थिए भनेर चाहिँ कति बेला चाहिँ मैले सुनिन र जानिन भन्नु नपरोस् अरे, कुन घडीमा भन्दा अन्तिम घडीमा। पाप र पुण्यको मूल्याङ्कन एक दिन त पक्कै हुनेछ, हिसाब र किताब के भयो त्यो दिन ईश्वरले हेर्नेछ। यो एउटा आत्मा अनुभवीको कविता हो। पाप पुण्य भनेको राम्रो अनि नराम्रो कर्मको मूल्याङ्कन अवश्य हुन्छ, त्यो दिन आउँछ र त्यो दिनको हिसाब किताब हामीले गर्ने होइन, त्यो दिनको हिसाब किताब स्वयं सृष्टिकर्ताले गर्नुहुन्छ। यसकारण त्यो दिनको हिसाब किताबको दिन चाहिँ राम्रो र नराम्रो कर्मको हिसाब किताबको दिन चाहिँ यी हामीले गरेका संस्कार जो पशु बलि जिन्दगीमा कति गणना हिसाब पनि राखौँ, सालमा हामीले शक्तिको अगाडि कतिवटा पशु काटिरहेको छु, मैले कतिवटा सालमा लगिरहेको छु, मैले उमेरभरि कतिवटा चढाएँ, कतिवटा काटेँ, त्यो पनि हिसाब गर्ने हो। त्यो हिसाब चित्रगुप्तले राख्छ, हामीले सायद बिर्सिन्छौँ होला, कति काटे कति काटे भन्ने हुन्छ होला। त्यो दिनको हिसाब किताब भएको दिन साँच्चै शक्तिले त्यो हिसाब किताब जिम्मा लिनुहुन्छ होला। जो शक्तिको अगाडि हामीले चढायौँ, जो देवीको अगाडि, कालीको अगाडि, दुर्गाको अगाडि चढायौँ, त्यो दिन के ती दुर्गा भगवती शक्ति आएर, माता काली आएर जिम्मा लिनुहुन्छ कि हुन्न होला, कि त्यो सबै हामीले जिम्मा लिने हो? त्योलाई पनि हामीले विचार गरौँ। यसकारण विजयदशमी नै मनाउनु छ भने हजुरको समक्ष म श्रोता बन्धुहरूको अगाडि म के भन्न चाहन्छु भने, जुन टिका लाउने चामललाई अक्षता भनिन्छ, त्यो चामल किन अक्षता भनियो भन्दा मुसलको प्रहार, मिलको प्रहार सहेर त्यो चामल नाश भएन, सलक परेको अक्षत बनियो। अमाने नाशवान, छर माने अविनाशी, नाश भएन, अक्षत बन्यो अविनाशी। त्यसमा हामीले दही हालेर टिका बनाउँछौँ अनि त्यो आशीर्वाद हामीले लिन्छौँ गुरुजन ठुला बडाको, आमा बुवाको हातबाट। तिमी पनि अक्षत हौ, हामी पनि अक्षत हौँ, हामी पनि अविनाशी हौँ। हाम्रो शरीर नाशवान हो र हामी अविनाशी हौँ, हामी आत्मा हौँ, अजर अविनाशी हौँ, हामी पनि अक्षत हौँ। त्यसले गर्दा त्यो चामल, अक्षत चामलले हामीलाई सङ्केत दिन्छ, तिमी पनि अक्षत हौ र तिमीले दुःख सुखको प्रहार सहेर पनि आफ्नो आत्म उपासना र परमात्माको मुक्तिको लक्ष्यबाट नडगमगिकन आफ्नो लक्ष्य पुरा गर भनेर त्यो अक्षताको सङ्केत हो। र जमरा, जमरा हो, पहेँलो हुन्छ जमरा, बाहिरको हावा उज्यालो पस्नु नदिकन अँध्यारो बनाएर त्यो जमराको रूप हुन्छ, घामको कलर, पहेँलो कलर। त त्यो पहेँलो जमरा लगाउनुको उद्देश्य देवी आदिशक्ति देवी भगवती हाम्रो प्राण स्वरूपमा, प्रकाश रूपमा विराजमान हुनुहुन्छ र त्यो प्रकाश स्वरूप ज्योतिको दर्शन गर्नुलाई सफल भएर यो विजयको टिका लगाऊ, अक्षत बन, तिम्रो हृदयमा अविनाशी अक्षत परब्रह्मा बर्मानी नीलाम्बरी बागम्बरी श्वेताम्बरी भगवती काली दुर्गा विराजमान हुनुहुन्छ प्रकाशको रूपमा, ज्योतिको रूपमा, सूर्यको किरणको रूपमा जमराले सङ्केत दिन्छ। त्यो प्रेरणा, त्यो अनुभूति गर्दै तिमी अक्षताको आशीर्वाद ल्याऊ र प्रकाशको बोध गरेर तिमी अजर अविनाशी बन भनेर चाहिँ त्यो अक्षता र जमराले त्यो प्रेरणा दिइरहेको छ हामीलाई प्रकाशको दर्शन गर्ने, आत्म उत्थान गर्ने लक्ष्यपट्टि यो जमरा, यो दशैंले हामीलाई सङ्केत गर्छ, त्यो ऊर्जा थपिन्छ भन्दै हजुरहरूले आफ्नो इन्द्रियमाथि विजय प्राप्त गर्दै यही अक्षत बन्नुहोस् र हृदय मन्दिरमा भगवती ज्योतिको प्रकाश रूपमा दर्शन गर्नुहोस् र यो अक्षत बनेर गुरुजनहरूको आशीर्वाद प्राप्त गर्दै निरोगी सुस्वास्थ्य सद्भावना कायम रहोस्, चिरायु सबैको जीवनमा सफलीभूत बनोस् र दुर्गा माताको प्रसाद प्राप्त सबैलाई भइरहोस् भन्दै सबैलाई फेरि पनि विजयदशमीको मङ्गलमय शुभकामना र सबैले नै इन्द्रियमाथि विजय प्राप्त गरौँ भन्दै आजको विजयदशमीको जुन सन्दर्भलाई यहीँ नै समाप्त गरेको छु र आउँदो साता फेरि पनि हजुरको समक्ष यस्तै शक्तिहरूका अनुभूति गर्ने प्रसङ्ग लिएर उपस्थित हुनेछु। अहिलेलाई बिदा पाऊँ।
हरिम तसत नमस्कार।